आरकेबिसी भ्लग हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई दर्शन नमस्कार छ है। र आजको भिडियोमा केही कुराहरू भन्न गइरहेको छु बेलारुसको भिएफएक्सको बारेमा र यो भिडियोलाई पनि सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र जति पुरानो सब्सक्राइबर साथीहरू हुनुहुन्छ उहाँहरूले भिडियो हेरेर साथ दिनुहोला र जति नयाँ साथीहरू जोडिनु भएको छ उहाँहरूले चाहिँ बेल घन्टीको साथमा लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ भिडियोलाई एकदम सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र अब म भिडियो स्टार्ट गर्दैछु। आज केही महत्त्वपूर्ण कुराहरू गर्दैछु। यो कुरालाई पनि हजुरहरू सामु राख्न पाउँदा एकदमै खुसी भएको छु र सम्पूर्ण साथीहरूले यो भिडियोलाई पनि हेरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु है। ल अब भिडियो सुरु गर्दैछु, अब हेर्नुहोला। यो भिडियो चाहिँ अब स्टार्ट गर्दैछु, तपाईँहरू पनि एकदम सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरेको छु। र आजको भिडियोमा चाहिँ बेलारुसको भिएफएक्स कहाँ हुन्छ भन्ने कुराहरूलाई र हामीले के के डकुमेन्टहरू चाहिन्छ भिएफएक्स गर्नको लागि भन्ने कुराहरू मैले चाहिँ आज यो भिडियो सामुन्ने बनाइरहेको छु। हजुरहरूले चाहिँ यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र के छ भने भिएफएक्सको लागि चाहिँ हामीले नेपालमा हुँदैन है। यो चाहिँ तपाईँको दिल्लीमा, इन्डियाको दिल्लीमा तपाईँको बसन्त विहारमा हुन्छ है। बसन्त विहारमा तपाईँको त्यहाँ चाहिँ के छ भने सिस्टम एकदम राम्रो रहेछ। सबै तपाईँको एम्बेसी एकै ठाउँमा छ होइन। त्यहाँ चाहिँ तपाईँको बेलारुसको पनि एम्बेसी भएको कारणले हामी चाहिँ दिल्लीमा गएर गर्नुपर्ने हुन्छ है। र त्यहाँको लागि डकुमेन्टहरू के के चाहिन्छ भन्ने कुराहरू चाहिँ यस्तो छ। हामीले चाहिँ डाइरेक्ट मेन पावरबाट गरेको हुनाले, एजेन्ट मार्फत मेन पावरबाट गरेको हुनाले हामीलाई चाहिँ मेन पावरले नै सबै डकुमेन्टहरू बनाएको थियो। र त्यसको लागि चाहिँ डकुमेन्ट चाहिँ तपाईँको अब वर्क पर्मिट, तपाईँको जुन अब बेलारुसको वर्क पर्मिट चाहियो होइन, त्यसपछि कन्ट्र्याक्ट पेपरहरू चाहियो र पुलिस रिपोर्ट, मेडिकल र तपाईँको एउटा चाहिँ के छ, हामी अब नेपालबाट आउँदाखेरि यहाँ होटेलमा बस्ने कि भनेर या अपार्टमेन्टको या होटेलको एउटा तपाईँको डकुमेन्ट पनि चाहिँदो रहेछ, सर्टिफिकेट है, यस्तो बनाएर पठाउनु पर्ने रहेछ, त्यो पनि चाहिन्छ। र तपाईँको सम्पूर्ण डकुमेन्टहरू हामीले स्टेटमेन्ट पनि चाहिन्छ होइन। ब्याङ्क स्टेटमेन्टको लागि चाहिँ हामीले लगभग तपाईँको 1.5 लाख, 1देखि 1.5 लाखसम्म चाहिँ हामीले त्यसमा ब्यालेन्स राखेको हुनुपर्छ। र ब्यालेन्स राखेपछि तपाईँले के छ भने तपाईँ उहाँ भिजा लाएर भिजा नलागुन्जेलसम्म चाहिँ हामीले त्यो पैसा चाहिँ त्यसमै डिपोजिट गरेर राख्नुपर्छ। त्यो पनि तपाईँहरूले गराउनु होला भन्न चाहन्छु है। हामीलाई चाहिँ मेन पावरबाटै गरेको थियो र मेन पावरले गरेको कारणले गर्दाखेरि हामीलाई केही कुराहरू सजिलो पनि भयो होइन। त्यस कारणले गर्दाखेरि तपाईँको भिजा लगाएर डेट पनि हामीलाई मेन पावरबाटै लिएको हो होइन। तपाईँको चाहिँ वर्क पर्मिट चाहिँ लगभग 2.5 महिनाभित्रमै हाम्रो आइपुगेको थियो र 2.5 महिनापछि हामीले चाहिँ तपाईँको 10 दिन, 10-15 दिनमै हाम्रो चाहिँ भिएफएक्सको डेट आइसकेको थियो। त्यसपछि हाम्रो डेट आएपछि हामी दिल्ली गएर हामीले गरेको हो। र तपाईँको के छ भने हामीले भिएफएक्स गर्दाखेरि तपाईँको हामीले डकुमेन्टहरू सबै पुरा गरेर हामीले गरेपछि, एप्लाई गरेपछि लगभग हाम्रो चाहिँ भिजा चाहिँ लगाएर उही दिनमा पनि दिएको थियो है, उही दिनमा दिएको थियो। र हामीले अलि अर्जेन्ट भिजा हानेको कारणले र उसले चाहिँ त्यहाँ हामीले भिजाको चाहिँ कति तिर्यौँ भने पैसा चाहिँ 10,815 रुपियाँ भारु हामीले वहीँ ब्याङ्कमा एउटा लिस्ट दिएको थियो, त्यो ब्याङ्कमा गएर हामीले डिपोजिट गरेको थियौँ। त गरेपछि हामीलाई भिजा उपलब्ध भयो र त्यस कारणले गर्दाखेरि हामीलाई सजिलै भयो। र अहिले चाहिँ के छ भने कोही साथीहरूले भिएफएक्सको बारेमा कहाँ नेपालमै हुन्छ भन्ने, नेपालमै हुन्छ कि इन्डिया जानुपर्छ दाइ भनेर त्यो कुराहरू पनि गरिरहनु भएको थियो होइन। त्यस कारणले मैले सानो भिडियो बनाएर हजुरहरू सामुन्ने बनाएको छु है। र भिएफएक्स चाहिँ इन्डियामै गर्नुपर्छ र सम्पूर्ण डकुमेन्टहरू अब मेन पावरबाटै गर्नुभएको छ भने मेन पावरले नै हायर गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि एकदम बेलारुसको बारेमा अब अहिले चाहिँ नेपालबाट के छ भने धेरैजनाको डिमान्ड पनि गएको छ है। अहिले नेपालमा विभिन्न कामहरूमा तपाईँको कन्स्ट्रक्सन लाइन भयो, पेन्टर भयो, गार्बेजहरूमा भयो र तपाईँको अब फिस प्रोसेसिङ भनेको त हाम्रै कम्पनी हो है, हाम्रै शान्त बेमर भन्ने कम्पनीमा मैले चाहिँ काम गर्दैछु है। र हाम्रो कम्पनी चाहिँ के छ भने अब सिजन अनुसार काम चल्छ।
सिजन अनुसार काम चलेको कारणले गर्दाखेरि त्यति इन्कमिङ छैन होइन। र तपाईँको अब कन्स्ट्रक्सन लाइनमा के छ दाइ भन्ने कुराहरू गर्नुहुन्छ साथीहरूले। र कन्स्ट्रक्सन लाइनमा चाहिँ के छ भने मैले त्यति कुराहरू कस्तो छ भने तपाईँको सिजन अनुसारै होला त्यहाँ। यहाँ चाहिँ अब तपाईँको हिउँ पर्न सुरु भएपछि कन्स्ट्रक्सन बाहिर काम हुँदैन। तपाईँको यो चाहिँ अब 5-6 महिना चाहिँ तपाईँको हिउँ नपर्दा चाहिँ मजाले काम हुन्छ होइन। त्यस कारणले गर्दाखेरि काम चाहिँ ठिकै हो सबैमा र सेलेरी चाहिँ त्यति हामीले सोचेको अनुसार चाहिँ पाउन धेरै गाह्रो छ है। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ एकदम बेलारुस आउँदाखेरि बुझेर चाहिँ आउनु होला भन्न चाहन्छु। र तपाईँहरूलाई भिएफएक्सको बारेमा मैले सानो भिडियो बनाएको छु होइन। तपाईँहरू अब नेपालमा चाहिँ हुँदैन भिएफएक्स, इन्डिया नै जानुपर्छ र डकुमेन्ट चाहिँ स्ट्रङ बनाएर जानु होला। र तपाईँको भिजा चाहिँ जुन दिन अप्लाई गर्नुहुन्छ उही दिन पनि भिजा पाउन सक्नुहुन्छ तपाईँको। र हामीले नि त्यही गरेको हो। र अरू म के भन्न चाहन्छु भने लगानी चाहिँ एकदम कम गरेर आउनु होला। एकदमै अहिले मैले अब हाम्रै कम्पनीमा पनि धेरै साथीहरू आएको कारणले गर्दाखेरि साथीहरूले पनि एकदम मोटो रकममा यहाँको अब सेलेरीभन्दा धेरै मोटो रकम भनौँ न धेरै लगानी गरेर आउनुभएको छ है। अहिले झन् अब बेलारुसमा छिटो भिजा, पर्मिट छिटो झर्ने, भिजा छिटो लाग्ने भएको कारणले गर्दा नि तपाईँको एकदमै छिटोभन्दा छिटो एजेन्टहरूले छिटो भिजा लाग्छ भने त्यसपछि त्यस कारणले गर्दा नि एकदम पैसा बढी मात्रामा लिएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ अलिकति मध्यनजर गरेर मेरो भिडियोहरू अरू अरू भिडियो नि मैले बनाएको छु, त्यो भिडियो हेरेर कतिपय साथीहरूलाई मैले होइन इन्स्टाग्राम मेरो राजिन बिसी भनेर इन्स्टाग्राम छ, त्यहाँ एड हुनुहोला। र मैले अब यहाँ म्यासेजमा मैले सम्पूर्ण कुराहरू भन्न मिल्दैन होइन। तपाईँहरूलाई मैले सानो सानो कुराहरू छ भने त्यही कुराहरू चाहिँ रिप्लाई गरेको छु र रिप्लाई गरेन भन्ने कुरा चाहिँ नगर्नु होला। तपाईँ इन्स्टाग्राममा एड हुनुहोस् र तपाईँहरूसँग म कल गरेर हुन्छ या म्यासेजमै भए पनि त सम्पूर्ण कुराहरू बताइदिन्छु है। मैले यहाँ भोगेका, मैले जानेका कुराहरू हामीले अहिले कतिसम्म गरेका छौँ र कति इन्कमिङ छ पैसाहरू भन्ने कुराहरू छ होइन। र नेपालमा चाहिँ एक चाहिँ के छ भने एजेन्ट या मेन पावरले चाहिँ युरो यति युरो कमाउन सकिन्छ भन्ने कुरा हो। र यहाँ चाहिँ रुबेल्स हुन्छ है, यहाँको मुद्रा नै चल्छ, आफ्नै देशको मुद्रा चलेको कारणले रुबेलमा हामीले गरेर त्यहाँ नेपाल पैसा पठायो भने डलरमा कन्भर्ट गरेर पठाउनु पर्ने हुन्छ। र यो एउटा कुरा मैले यसमै के ग्याप जोडेँ भने ब्याङ्क चाहिँ हामीले बिटिए ब्याङ्कबाट पैसा पठाउने हो। पैसा पठाउँदा चाहिँ तपाईँको चाहिँ एकदम महँगो चार्ज महँगो छ है। चार्ज पनि एकदम महँगो भएको कारणले गर्दाखेरि पैसा पठाउँदा नि एकदमै महँगो छ। र हामीले अब मार्केटमा खानेकुराहरू यताउति गर्दा पनि अलि महँगै छ। युरोप भनेपछि महँगो त महँगै हुन्छ, तर हामीले माध्यम चाहिँ यो बिटिए ब्याङ्क भन्ने एउटा त्यही माध्यम हो, त्यहीबाट हामीले आइएमए गरेको हुन्छौँ। नेपालमा पैसा पठाउँदाखेरि चाहिँ यहाँबाट खातामा पनि पैसा जाँदो रहेनछ होइन, खातामा हामीले ट्रान्सफर गर्न पनि मिल्दैन। र हामीले चाहिँ त्यही ब्याङ्कबाट पठाउँदा चाहिँ चार्ज चाहिँ एकदम महँगो लागेको छ। र यसमा नि यो कुरा नि सम्झिरहनु होला भन्न चाहन्छु। र आरकेबिसी भ्लगमा मैले चाहिँ आज भिएफएक्स र केही कुराहरू भनेको राखेको छु, हजुरहरूले यो कुरालाई मध्यनजर गर्दै जानुहोला। र म अब नयाँ नयाँ भ्लगहरू आउँदैछ है, अब म गर्दैछु र नयाँ नयाँ भ्लगहरूको साथमा फेरि उपस्थित भइहाल्छु। र सम्पूर्ण साथीहरूले चाहिँ आरकेबिसी भ्लगलाई लाइक, कमेन्ट, सब्सक्राइब, एकदम सब्सक्राइबको खाँचो छ। र सब्सक्राइब गर्दाखेरि लगभग तपाईँहरूले 5 मिनट जति भिडियो हेरिदिनु होला, हेरेर पुरै सकेसम्म पुरै भिडियोहरू हेर्नुहोला। र पुरै भिडियो हेरेर तपाईँहरूले बेल घन्टीको साथमा एकदम सब्सक्राइब गर्न नभुल्नुहोला। र कुनै जिज्ञासाहरू छ भने मेरो इन्स्टाग्राम आइडी छ आरकेबिसी राजिन बिसी, इन्स्टाग्राम आइडीमा पनि एड हुनुहोला। र तपाईँहरूको सम्पूर्ण कुराहरू चाहिँ म त्यसबाटै नै हजुरलाई रिप्लाई गर्नेछु भन्दै आजको यो सानो भिडियो बनाएकोमा हजुरहरूले यो भिडियोलाई एकदम सपोर्ट गरेर आरकेबिसी भ्लगलाई चाहिँ माया गरिदिनुहुन्छ भन्ने आशा गर्दै म बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।